नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सधैँजसो सत्ता राजनीतिको लगाम आफ्नो हातमा राख्दै आएका मूलधारको राजनीतिक दल अनि नेताहरूको राजनीति जेनजी आन्दोलनपछि किनारामा धकेलिएको छ। खास पार्टीमा सचिनु पर्ने वा सकिने ठाउँमा आउनुपर्ने भन्दै युवा पुस्ताहरूले राजनीतिक नेतृत्वलाई नेतृत्व छोड्न दबाब पनि ती पार्टीहरूमा दिइरहेका छन्। खास अहिलेको सङ्कटको घडीमा मूलधारका राजनीतिक दलहरू कसरी अगाडि बढ्नुपर्छ, यो अवस्था किन आयो, युवाहरूको राजनीति अबका दिनमा कसरी अगाडि बढ्नुपर्छ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका एकजना युवा नेता मोती भण्डारी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद छ, नमस्कार। हजुर,
यो अलिकति यो राजनीतिको पनि आफ्नै खाले परिभाषा छ क्यार। अलिकति तपाईँलाई व्यवहारिक रूपमा तपाईँ विद्यार्थी राजनीति हुँदै यहाँसम्म आइरहेको भयो, आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस् न, के रहेछ खास राजनीति भने?
होइन, राजनीति भनेको त समाजसेवा हो, समाजसेवा हो, देशको लागि आमूल परिवर्तन गर्ने, जनतालाई सुशासन दिने भन्ने लक्ष्यका साथ गरिने, स्वयंसेवी भावनाका साथ गरिने कार्यलाई राजनीति भनिन्छ। तर के हो भने अलि पछिल्लो समयमा राजनीतिभित्र विकृति विसङ्गतिहरू मौलाएका छन्। यो मौलाउनु मात्रै होइन कि यो अत्यन्तै अराजकतातर्फ चाहिँ गइरहेको छ। यसलाई चाहिँ अब विधान पार्टीलाई विधानले चाहिँ नचल्ने र देश चाहिँ संविधानले नचल्ने अवस्थामा पुगेको छ।
तपाईँले अलिकति जस्तो राजनीति यो देश र जनताका लागि अथवा आम मान्छेको त्यो अवस्था अनि देशको अवस्था दुवै सुधार गर्नका लागि राजनीति गरिनुपर्छ भन्दै गर्दा नि तपाईँले भने जस्तो देखियो नेपालको राजनीति।
एक्ज्याक्टली छैन। त्यसो नभएको कारणले गर्दा पनि 62-63 को जनआन्दोलनपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात नेपाल आम नेपाली जनताको भविष्य अब अमन चयन, शान्ति, सुव्यवस्था र स्थायित्व र विकास हुन्छ भन्ने कुरा जुन आशा गरिएको थियो, त्यस चाहिँ अवस्थामा पनि हामीले सोचे अनुसारको हामीले त्यो खालको चाहिँ प्रदान गर्न सकेनौँ। त्यसपछि अब जनताको यताकता मनमा परिरहेको थियो, अब दलहरू पनि असफल भए कि भन्ने कुरालाई सचिनुपर्छ भन्ने जनआवाज चाहिँ उठिरहेको थियो। र अस्ति भर्खर पनि यो जेनजी आन्दोलनले पनि दललाई निषेध गरेको चाहिँ छैन, तर दलहरू चाहिँ तपाईँहरू सचिएर जनताको पक्षमा काम गर भन्ने सन्देश हो। त्यो सन्देशमा अब सबै पार्टीहरू अगाडि बढ्नुपर्छ। अब चाहिँ के हो भने व्यावसायिक होइन कि राजनीतिलाई समर्पण भाव र सेवामुखी बनाएर अब अगाडि बढ्नुपर्छ भन्ने यो सन्देश हो। त्यही बाटोमा नै अगाडि लाग्नुपर्छ भन्ने कुरा हाम्रो मूलभूत मान्यता छ।
भनेको नेपालमा सरकार मात्रै होइन, त्यो देश र जनताका लागि भन्दै व्यवस्थाहरू पनि परिवर्तन हुँदै आए, तर सपना जे देखाइयो नि ती सपना मात्रै भए जसका कारण अहिलेको अवस्था आयो भन्यो भने सही हुन्छ नि त।
होइन, ठिक हो यो कुरा, किनभने जुन सपना जनतालाई बाँडिएको थियो आम निर्वाचन मार्फत जनतामा अमन चयन सुशासन हामी दिन्छौँ भनेर जुन प्रतिबद्धता जनताका सामु व्यक्त गरिएको थियो, त्यो मात्र नभएर हामीले रोजगारको स्थापना गर्छौँ, नेपालमा अब चाहिँ आमूल परिवर्तन हुन्छ र युवाहरू चाहिँ स्वदेशमै रोजगारी पाउँछन् र चाहिँ अमन चयन चाहिँ कायम हुन्छ भन्ने थियो। त्यसको ठिक उल्टो के हो भने आम युवाले यहाँ देशमा भविष्य देख्न सकेन। भविष्य नदेखिसकेपछि के हो भने युवा भनेको सधैँ विद्रोही हुन्छ, जुन विद्रोहको भावना पैदा हुन्छ र न्यायको पक्षमा ऊ सधैँ उभिएको हुन्छ। हामी पनि हिजो 62-63 को जनआन्दोलन परिवर्तन हाम्रै जेएनजी, हामी त्यो बेलाको हामी जेएनजी थियौँ भनौँ, त्यो समूहमा हामीले पनि परिवर्तन गरेका थियौँ भने अहिले एकाएक यो किन भयो भन्ने कुरा त यो चाहिँ आकलन गर्न यो चाहिँ धेरै कठिनाइ छैन, किनभने दलमा रहेर हामीले कति चाहिँ जनताको पक्षमा सुशासन हामी डेलिभर गर्न सक्यौँ, यो विषयमा जनताले प्रश्न गरिराखेको थियो। पहिलो कुरा त के हो भने आम नेपाली काङ्ग्रेस पार्टी र सबभन्दा ठुलो दल र नेकपा एमाले पार्टी मिलेर सरकार बनाउनु हुँदैन थियो। यो किनभने यो देश संविधानमा त सञ्चालन भइरहेको थिएन, हामीले संविधान त बनायौँ, संविधान अन्तर्गत चाहिँ देश नचल्ने, सरकार नचल्ने र पार्टी चाहिँ विधान अनुसार नचल्ने जुन प्रणालीको विकास भयो, अराजकता सिर्जना भयो, त्यसले निम्ताएको एउटा परिणाम हो। त्यसले गर्दा यो हामी आफ्नो अनुशासनभित्र नबसेका कारणले गर्दा आज जनताले प्रश्न गरिरहेको थियो। यो अवस्थाले कारण निम्तिएको कारण हाम्रै कारणले हो भन्ने कुरा चाहिँ दुई मत नहोला भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
त्यही त पार्टीको अथवा चाहिँ नि यो सत्ता राजनीतिको त्यो राजनीतिक लगाम त तपाईँहरूकै पार्टीका नेताहरूको हातमा थियो, तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो।
होइन, हामी निरन्तर खबरदारी गरिरहेका थियौँ, यो अवस्था आउन सक्छ भनेर हामीले मूल नेतृत्वलाई सचिनको लागि हामी सामाजिक सञ्जाल, सार्वजनिक मिडिया, पार्टी बैठक, देखि लिएर गएर सार्वजनिक मञ्चहरूमा पनि हामीले आफ्नो धारणा राख्दै आएका थियौँ। किनकि यो सुशासनको कुरा, सरकार सञ्चालनको गतिविधिहरू, तौर तरिकाहरू मिलिरहेका छैनन् भन्ने कुरा हामीलाई लागेकै थियो। हामीले आफ्ना फोरमहरूमा हामी भनिरहेकै थियौँ। तर के हो भने सत्तामा पुगिसकेपछि हाम्रा लोकतान्त्रिक प्रणालीबाट हुर्केका सङ्घर्ष गरेका नेताहरू पनि अन्धो भए, आँखा देखेनन्। तसर्थ के हो भने यो परिणाम आउनुमा जिम्मेवार अब यो मेरो पनि गल्ती हुन सक्छ, म आफूले पनि आफूलाई दोषी ठहर गर्नुपर्छ। तर ताकि मैले मेरो कुनै दोष त छैन, तर किन मेरा जिम्मेवार नेताहरूले जुन गलत काम गर्नुभयो त्यसको भारी मैले पनि बोक्नु परिरहेको छ अहिले दलभित्र। तसर्थ अहिले हामी के भनिरहेका छौँ भने नेपाली कङ्ग्रेस पार्टीको म एउटा साधारण सदस्य भएको कारणले गर्दा अब पार्टी रूपान्तरणको लागि अब के भने नेतृत्व परिवर्तन आवश्यक छ अब भन्ने कुरा पनि हामीले व्यापक रूपमा हामीले बहसमा ल्याएका छौँ, छलफलमा ल्याएका छौँ।
खास अलिकति इमान्दार भएर भनिदिनुहोस् न, अहिलेको अवस्था खास किन आयो भन्ने लाग्छ? यो तपाईँहरूका शीर्ष नेताहरूका कारण मात्रै हो?
शीर्ष नेताको कारणले गर्दा पनि प्रमुख कारण यही नै हो। किन हो भन्दै भन्नुहुन्छ भनेदेखि तपाईँले प्रधानमन्त्री एकपटक दुई पटक कति पटक हुने यो विषयमा चाहिँ संविधानमा बेरियर गरिएन। र के हो भने अब छैटौँ पटक हाम्रो पार्टी सभापति शेरबहादुर देउवाप्रति मेरो श्रद्धा छ, उहाँ जुन अंशिक घाइते हुनुभयो उहाँप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। उहाँप्रति मेरो कुनै व्यक्तिगत दुराग्रह आग्रह केही पनि छैन। तर कुरा के हो भने नेतृत्व परिवर्तनको जनताको माझमा अब हामी यसपछि यो गर्छौँ अथवा फल्नु बन्छ, म युवालाई हस्तान्तरण गर्छु समेत भनिदिएको भए तापनि यो अवस्था आउँदैन थियो कि भन्ने कुरा मलाई लाग्छ। त्यो नेकपा एमालेमा पनि भनिएन, त्यो नेकपा माओवादी पार्टीमा पनि भनिएन। कुनै पनि प्रमुख दलले यो कुराको सन्देश दिन नसकेका कारणले गर्दा जुन मुहानलाई थुनेर राखियो, बाँधेर राखियो, त्यो युवाहरूको बाँध विस्फोट भएको हो। अब किनभने यी राजनीतिक दलहरूबाट यो परिवर्तन सम्भव छैन, अब यो देश अगाडि बढ्न सक्दैन भनेर युवाहरूले यो स्वतःस्फूर्त गरेको विद्रोह हो। यो विद्रोह भनेको देश जनताकै पक्षमा छ, यो हितमा छ। अब यसलाई के हो भने यसबाट सिकेर हामीले आत्मा आलोचना गरेर जनतासँग माफी मागेर हामी सच्चिएर जान सक्यौँ भने हाम्रो पनि फेरि
त्यही त, यो सच्चिने के
पुनरागमन हुन सक्छ। अन्यथा चाहिँ के हो भने नयाँ अन्य विकल्पमा अन्य राजनीतिक दलहरू पनि आउनु नआउला भन्न सकिन्न। किनभने यो विश्व बजारीकरण, विश्व व्यापारीकरणको यो भूमण्डलीकरणमा अलिक यो सामाजिक सञ्जालले अहिले देशव्यापी रूपमा राष्ट्र अन्तर्राष्ट्रसम्म अहिले पारेको प्रभावमा अहिले के हो भने बालेनले एउटा चाहिँ काठमाडौँका मेयर बालेन शाहज्यूले उहाँले एउटा चाहिँ सामाजिक सञ्जालमा लेखेकै भरमा उहाँ देश बाहिर व्यापी विश्वसँग उहाँ हाई हाई बन्न सक्नुभएको छ।
तपाईँहरूमा
आखिर उहाँले कुनै काम गरेर त होइन नि त। किनभने हामी हाम्रा कमी कमजोरीको कारणले गर्दा त्यसको मौकाको फाइदा उठाउँदै उहाँले यो गरिरहनु भएको छ। अहिले जहाँसम्म लाग्छ उहाँकै कारणले गर्दा यो परिवर्तन आएको हो भन्ने कुरा जुन जेनजी पुस्तालाई उठाउनमा उहाँको मूलभूत उद्देश्य उहाँ चाहिँ हात छ भन्ने कुरा चाहिँ मेरो ठहर छ।
त्यही त तपाईँहरू त सच्चिने कि सकिने भन्ने बहस त अलि लामै समयदेखि उठाइरहनु भएको थियो क्यारे, अब के गर्नुहुन्छ भने क्या?
अब हामीले यो विषम परिस्थितिमा आफूलाई सम्हालिएर नेपाली काङ्ग्रेस जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो परिचय बनाउन सफल भएको पार्टी र पटक पटकको सङ्घर्ष गरेर देशमा जनतालाई यो व्यवस्थामा मालिक बनाउने पार्टी आज नेपाली कङ्ग्रेसले सबै खालको जिम्मेवारी सम्हाल्नुपर्छ भन्ने कुरा हाम्रो ठहर छ।
त्यो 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 भने अलिकति प्रश्न भनिदिनु न, त्यो भने यो विशेष महाधिवेशनमा जाने कि अथवा चाहिँ नेतृत्वलाई बचाएर नै अगाडि बढ्ने कि अथवा अरू अन्य कुनै विकल्पमा जाने?
र यससँगै म भन्न आउँछु, अब के भयो होइन, यो अहिले वर्तमान नेतृत्वबाट अब नेपाली कङ्ग्रेस पार्टी अगाडि बढ्न सक्दैन। अहिले भन्दै गर्दा के हो भने नेपाली काङ्ग्रेसका पार्टी सभापति अहिले घाइते भएर अहिले उपचारको बेरमा हुनुहुन्छ, उहाँ सन्चो हुनुहुन्छ, निको भइसकेपछि त्यसपछि पार्टीमा बहस हुन्छ, पार्टीलाई कसरी अगाडि बढाउने, विशेष महाधिवेशनमा जाने अथवा चाहिँ पार्टीको लागि अधिवेशन आयोजक समिति बनाएर अब अगाडि बढ्ने भन्ने कुरामा एउटा बहसमा अगाडि बढ्छ। र यो के हो भने हामी युवा पार्टीका होइन त्यो त्यति मात्रै गरेर हुन्न, हाम्रो आचरण व्यवहारहरूलाई पनि सुधार गर्नुपर्ने हुन्छ।
त्यसो गर्यो भने सङ्कट टर्छ?
जसरी मानौँ हाम्रो आचरण व्यवहारमा पनि के भइदिएको थियो भनेदेखि, किनभने कार्यकर्तालाई के हो भने दास सम्झिने, तलकोलाई नमान्ने, आफूलाई चाहिँ नेता ठान्ने र चाहिँ जनताको पक्षमा काम नगर्दै एक खाले चाहिँ अराजकता फैलिरहेको थियो पार्टीभित्र।
मैले
यसलाई पनि सच्याएर जानुपर्छ।
अलिकति जान्न खोजेँ तपाईँहरूमा, जस्तो तपाईँहरूको नेतृत्वले आफ्नो राजनीति मात्र सङ्कटमा पारे होइन, अहिलेको यसो हेऱ्यो भने तपाईँहरू सबै किनारामा धकेलिनु भएको छ। टालटोले सुधारले मात्रै तपाईँहरूलाई आम मान्छेले विश्वास गर्छ?
गर्दैन, किनकि अहिलेको अवस्थामा के हो भने पार्टीका महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका युवा नेताहरू, आशा गरिएका युवा नेताहरूले यदि पार्टी नेतृत्वलाई सुधार गर्न सक्नु भएन भने आफूले आफ्नो पदबाट राजीनामा गरेर जनतामा साधारण सदस्य भएर जनतालाई माफी माग्दै हामी पार्टी सुधार्छौँ भनेर अगाडि बढ्न सके हामी अगाडि बढ्न सक्छौँ। यद्यपि म पनि अहिले मेरो भइरहेको नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश कार्य समितिमा म छु, मेरो यो पदलाई छोडेर म महाधिवेशन प्रतिनिधिको पद पनि छोडेर म साधारण सदस्य भएर नेपाली काङ्ग्रेस भएर अब चाहिँ म हजुर हामी काङ्ग्रेस सुधार्छौँ भनेर अभियान बोकेर जान सकियो भने केही जनताले आशा विश्वास दिन चाहिँ बटुल्न सकिन्छ जनताको बिचबाट। अन्यथा आफ्नो पदमा बसेर अरूलाई आदेश गरेर को भरमा अब नेपाली काङ्ग्रेस पार्टी अथवा कुनै पनि पार्टी सुध्रिनेवाला छैन, त्यो सुध्रिएर जनताले पत्याउनेवाला छैन। हामी नयाँ ढङ्गमा जानै पर्छ। दोस्रो कुरा रह्यो नेतृत्वमा जहाँ प्रश्न छ, जुन पार्टीभित्र पनि स्वच्छ छवि भएका राम्रा मान्छेहरू पनि छन् नि त, उनलाई अगाडि सारेर जस्तै एउटा विधि र मापदण्डमा अब हामीले कतिपटक देशको प्रधानमन्त्री बन्ने, कतिपटक यो पार्टीको प्रमुख पार्टीको चाहिँ सभापति अध्यक्ष बन्ने, कतिपटक कार्य समितिमा बस्ने, कतिपटक निर्वाचन लड्ने भन्ने कुरा एउटा विधान र पद्धतिमा बाँधिएनौँ भने अब जनताले अब सबै जान्ने कुरा भइसके, सचेत भइसके, अब जनताले पत्याउने कुरा छैन। त्यसले गर्दा के हो भने अब राजनीति के का लागि हजुरले सुरुमा गरेकै प्रश्नमा काफी छ नि त। किनभने हामीले दिन सक्ने जनताको सेवालाई हामीले प्रवाह गर्न सकेनौँ भने अहिले राजनीति व्यवसायीकरण व्यापारीकरण भएको छ, व्यवसायीकरण मात्र नभएर व्यापारीकरण भएको छ। त्यसले गर्दा आज दुर्गन्धहरू राजनीतिभित्र फैलिएका छन्, भ्रष्टाचार चरम मौलाएको छ। यो भ्रष्टाचारका विरुद्ध आम जनताले थाहा पाइरहेका छन्, कसको घरमा कति पैसा छ, कुन कर्मचारीको घरमा कति पैसा छ, कुन नेताको घरमा कति पैसा छ भन्ने कुरो सहजै अनुमान गर्न सक्छ। ठ्याक्कै यति एमाउन्ट थाहा नहोला होइन, सबै जसको घरमा पनि जस्तै मानौ अब जसको यो नभनौँ अहिले सबै पार्टीका छोड्नुहोस् न अहिले होइन।
तपाईँहरूकै नेताको घरमा भेटिएका होला।
अझै यो आन्दोलन त के हो भने यो कर्मचारीहरूलाई जोगाइएको छ होइन, पूर्व प्रशासकहरू पनि चरम अकुत सम्पत्तिहरूको चाहिँ कमाएका छन्, न्यायाधीशहरूले त्यस्तै त्यो अवस्थामा चाहिँ पुर्याएका छन्। यो विषय स्वतन्त्र छानबिन एउटा आयोग हुनुपर्छ, सम्पत्ति शुद्धिकरण अथवा छानबिन एउटा आयोग बनाएर एउटा सुशासन कायम गर्ने एउटा बाटोमा अगाडि बढ्नुपर्छ, जुन यो अहिले वर्तमान सरकारले अब गर्न खोजेको जस्तो मलाई लाग्छ, त्यो गर्न सक्छ सक्दैन मलाई थाहा छैन होइन। यो बाटोमा अगाडि बढियो भने देश अगाडि बढ्छ। अब यो आन्दोलनले के हो भने हामीलाई पनि सच्याउने एउटा चाहिँ स्वर्णिम अवसर छ। यो अवसरलाई समाएर अब हामी युवा पुस्तासँग सहकार्य गर्दै अगाडि बढ्नुको विकल्प छैन। अब हामी मात्र नभएर जेएनजी पुस्तालाई पनि पार्टीमा हातेमालो गर्दै अगाडि बढाउँदै केन्द्रीय समितिदेखि हरेक निकायमा सहभागी जनाउँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो ठहर छ।
अलिकति यो जेनजी पुस्ताले सुरु गरेको जुन आन्दोलन यो राजनैतिक प्रणालीभन्दा पनि नेतृत्व र तिनका प्रवृत्ति विरुद्ध आक्रोश पोखेको हो भन्ने नै लाग्यो हो तपाईँलाई?
एक्ज्याक्टली हो नि, किनभने नेतृत्वले पटक पटक चाहिँ विभिन्न पार्टी बैठकको फोरमहरूबाट पनि शालीनपूर्वक राखेको विचारलाई, आग्रहलाई उहाँले व्यवस्था गर्नुभयो। युवामा आएको परिवर्तनलाई उहाँहरूले आत्मसात गर्न सक्नु भएन, समयले ल्याएको परिवर्तनलाई पनि उहाँले मनन गर्न सक्नु भएन। किनकि पटक पटक चाहिँ पार्टीको बैठकहरूमा पनि पार्टीका युवा नेताहरूले, किनभने नेतृत्व परिवर्तनको चाहिँ बारम्बार हामीले पनि लगायतसँगै प्रयास गऱ्यौँ, गएको अधिवेशनमा पनि हामीले प्रयास नगरेका होइनौँ।
अलि यो नि यसमा तपाईँहरू पनि जोडिनु होला क्या, नेतृत्वको कुरा मात्र हो कि अहिलेको अवस्था आउनुमा तपाईँहरू जस्ता युवा भनिएका नेताहरूको पनि भूमिका छ?
यो हाम्रो पनि कमी कमजोरी छ। हाम्रो पनि किन कमी कमजोरी रह्यो भने हामीले पार्टी नेतृत्वले सबै खालका व्यवहार गर्दा पनि हामी स्वार्थको लागि, आफ्नो पद पाउनको लागि पद पाइन्छ भनेर हामीले त्यो विद्रोह गर्न सकेनौँ। त्यो विद्रोह हामीले पार्टीभित्रबाट सम्भव भएन। त्यो विद्रोह सम्भव नभएको कारणले गर्दा आज स्वतन्त्र युवाहरूले विद्रोह गरे। आज ती सलाम छ ती विद्रोहलाई, जुन विद्रोह मार्फत चाहिँ जुन आन्दोलनमा शहादत प्राप्त गर्नुभयो ती अमर शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँले देखाएको बाटोमा उहाँहरूले जुन सपना बोकेर आन्दोलनमा आउनुभएको थियो त्यो सपना पुरा गर्ने ऐतिहासिक जिम्मेवारी आम नेपाली युवा साथीहरूको छ, अब आउने पुस्ताको छ। यो हाम्रो कानमा पनि आइपुगेको छ। यसलाई यो पुरा गर्न सक्यो भने, सक्छौँ भन्ने उद्देश्य लाग्छ भने यो समाजसेवाको बाटोमा राजनीतिमा लाग्दा हुन्छ, होइन भने यहाँ कमाउन आउने, राजनीति पद प्राप्ति गरेर प्रतिष्ठा हासिल गर्दा आउने उद्देश्य बोकेर कोही आउनुभएको छ भने राजनीतिमा नलाग्दा हुन्छ। र विगतको समयमा पनि म थोरै कुरा जोडिहालेँ, म टुङ्गिहालेँ
मैले तपाईँलाई यही जोड्न दिन्छु, जस्तो धेरै जसो राजनीतिक दलहरूमा तपाईँहरू जस्तै युवा पुस्ताको बाहुल्यता छ होइन त, तपाईँहरूको दलमा पनि।
छ
अनि जे कुराको आलोचना हुने गरेको थियो नि, यो त अलि लामै समयदेखि हुने गरेको थियो नेपाली राजनीतिप्रति, त्यो अन्त्यका लागि तपाईँहरूले प्रयास गर्नुभयो?
थियो नि, हामी गऱ्यौँ। हामी पटक पटक यो प्रयास हामी नगरेका होइनौँ। हामीले गएको नेपाली कङ्ग्रेस पार्टीको 14औं महाधिवेशनमा नेतृत्व परिवर्तनको लागि पनि
यसो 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 भन्यो भने कति सही हुन्छ? गलत परिपाटी अनि त्यो नेतृत्वको विद्रोह गर्नुभन्दा नि तपाईँहरू चाहिँ वरिष्ठ नेताहरूको अगाडि पछाडि लागेर यसो पद पाइन्छ कि भनेर पछाडि पछाडि लाग्नुभयो, समस्या समाधान गर्नुभन्दा तपाईँहरूको ध्यान चाहिँ त्यही रह्यो।
मुख्य गरी के भने म त व्यक्तिगत रूपमा त म लागिनँ, म व्यक्तिगत भन्नुहुन्छ भने, तर अरू लागेपछि म पनि लागेको ठहर हुन्छ।
कुरा के हो भने हाम्रो चरित्र के हो भने पार्टी नेतृत्वलाई रिझाएर आफूले पद प्राप्ति गर्ने र के हो भने र देशको लागि केही नगर्ने जुन प्रवृत्ति मौलाएर गयो। राजनीति भनेको त के हो भने जुन सांसद हुन्छ, सांसदले के हो भने जनताको पक्षमा विधेयकहरू कसरी पास गर्ने, काम कसरी गर्ने, उसको चिन्ता त्यहाँनिर हुनुपर्ने हो। संसदमा जान्छ, औपचारिकता रूपमा बोल्छ अनि चाहिँ युट्युबहरूलाई बटुलेर आफ्नो प्रतिक्रिया दिन्छ, त्यसपछि गएर आफ्नो व्यापारतिर लाग्छ। प्रत्येक सांसदको मैले खेती देखिरहेको हुन्छु। त्यसले गर्दा के हो भने यहाँ अहिले शिक्षा विधेयक ल्याउनु पर्थ्यो, समयमा आएन। कर्मचारीहरूको विधेयक आउनु पर्थ्यो, ल्याउन सकिएन।
अलिकति हामी हाम्रो पुस्ता अथवा
थुप्रै विधेयकहरू पेन्डिङ भएर बसेका छन्, संसदले कार्यभार पुरा गर्न सकेन।
तपाईँले हाम्रो पुस्ता हामी जस्ता नेताहरू पनि यसमा चाहिँ जिम्मेवार छौँ भनिरहँदा नि तपाईँहरू त्यो नेताहरूको चाकडी, वरिष्ठ नेताहरूको चाकडीबाट टाढा नहुँदासम्म साँच्चीकै परिवर्तन हुन्छ त?
त्यसले त्यो जनताले हेरिराखेको छ नजिकबाट, है हुँदैन। किनकि मेरो पद गए जान्छ, मलाई पद नभए पनि म समाजसेवा गर्न सक्छु भन्ने जबसम्म युवाको मानसिकतामा त्यो खालको विकास हुँदैन तबसम्म दलहरूमा आमूल परिवर्तन आउँदैन। युवाहरूले परिवर्तन गर्ने भनेको के हो भने आफ्नो स्वार्थ नहेरेर देश र जनताको हितमा र पार्टीको हितमा उसले काम गर्ने हो भने आफ्नो पदलाई गौण राख्न सक्नुपर्छ।
अलिकति तपाईँहरू चाहिँ विद्यार्थी राजनीतिबाटै आउनुभयो क्या। विद्यार्थी राजनीति गर्दा पनि तपाईँहरूले त्यो समग्र शिक्षा क्षेत्रको सुधारमा भन्दा पनि पक्ष विपक्षमा उभिएर त्यही दलीय राजनीति गर्नुभयो, जसका कारण यस्तो अवस्था आयो भने कति सही हुन्छ?
होइन, हामीले नै हाम्रो पुस्तासम्म हामीले राम्रै गरेका थियौँ भन्ने लाग्छ। किनभने नेपालको शैक्षिक आन्दोलनलाई केही हदसम्म रूपान्तरण गर्ने र अहिलेको जुन स्थानीय तहमा जुन शिक्षा आएको छ, जुन कानुन बनेर आएको छ, यो कुरा हामीले बनाएको हो। किनभने अहिले यहाँ तपाईँको काठमाडौँमा जति पनि बालन छात्रवृत्ति भनेर बालबच्चाले पढ्ने गर्नुहुन्छ, यो नेपाल विद्यार्थी सङ्घमा हामी बस्दाखेरि हामीले नेपाल सरकार र विद्यार्थी सङ्गठन र शिक्षा मन्त्रालय बीच भएको समझदारीबाट प्राप्त उपलब्धि हो, विद्यार्थी सङ्गठनको आन्दोलनबाट प्राप्त उपलब्धि हो। यो उपलब्धि अहिले हामीले संविधानमा उल्लेख गऱ्यौँ। संविधानमा प्रयोग त कसले गर्नुपर्छ भने स्थानीय तहले गर्नुपर्छ। स्थानीय तह अन्तर्गत चाहिँ अहिले बालेन छात्रवृत्ति भनेर जुन प्रचार गरिन्छ, जुन काम गरेको त हामीले हो, हाम्रो नाम त कसैले लिनेवाला छैन यहाँ। किनकि हामीले दलको नेता बोक्यौँ, झन्डा बोक्यौँ, जति राम्रो जान्छ हामी स्वयंसेवी भएर कायम गऱ्यौँ। रगत दिनुपर्ने हो कि त्यहाँ रगत दिएनौँ कि, भूकम्पको बेला हामीले कहाँ गएर भवन बनाएनौँ, कति दिन खटेर काम गरेनौँ कि होइन, जहाँ अप्ठ्यारो पर्छ बाढी पहिरो आउँदा त्यहाँ गएर उद्धारमा लागेनौँ कि, जहाँ स्वयंसेवी अप्ठ्यारो पर्छ त्यहाँ स्वयंसेवी भएर हामी काम गरेनौँ कि, हामीले पार्टीबाट र कुनै ठाउँबाट हामीले आफ्नो स्वार्थको लागि केही फाइदा लिएका छैनौँ। तर पनि के हो भने हाम्रो नाम त आउँदैन नि त।
तर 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 पनि नि, तर
तर के हो भने यो कुरा के हो भने हाम्रो पार्टीका नेताहरूले गरेको कर्मको कारणले गर्दा त्यसको भारी हामीले पनि बोक्न परिरहेको छ होइन।
त्यति मात्रै हो कि
यसलाई अब गर्नको लागि उहाँलाई ससम्मानपूर्वक हामीले ठाउँ अवसर दिएर अब नेतृत्व चाहिँ युवा पुस्ताले लिनुपर्छ, उहाँहरू सल्लाहकारमा बस्नुपर्छ भन्ने हाम्रो धारणा छ। यो भन्दै गर्दा के हो भने समग्र अग्रज नेताहरूले चित्त दुखाउनु होला, तर यो समयको मागसँगै अब हामीलाई पनि पछाडि धकेलिसक्यो समयले, हामीलाई पनि अब तिमीहरू काम छैन, जेनजी पुस्ता आइसक्यो भनिसक्यो त।
त्यो तपाईँले चाहिँ विद्यार्थी राजनीतिमा हुँदा हामीले यसो यसो गऱ्यौँ भनेर भन्दै गर्दा नि +2 दिएपछि त्यो नेपालमा चाहिँ किन बस्ने भन्ने जस्तो त्यो मानसिकताको विकास भए जस्तो देखिन्छ क्या अहिले सरस्वती हेऱ्यो भने। यस्तो समयमा तपाईँहरू त्यो शिक्षा सुधारको, समग्र शिक्षा सुधारको अभियानमा लाग्नुहोला, त्यो काम गर्नुहोला भने तपाईँहरू दलीय राजनीतिमा केन्द्रित हुनुभयो, जसले अहिलेको अवस्था आयो भन्यो भने
यस्तो हुन्छ, यो सरकारमा हामी गइसकेपछि त के हो भने यहाँको युवा पुस्तालाई हामीले रोजगारी कसरी दिन सकिन्छ, अवसर कसरी दिन सकिन्छ भन्नुपर्ने कुरा त सत्तामा गएको हाम्रो पार्टीका नेताले, नेतृत्वले, सरकारले सोच्नुपर्ने हो। त्यो सोचिएन नि त। हामीले त आन्दोलनको उपलब्धि पो विद्यार्थीलाई हक अधिकार दिने कुरामा स्थापित गऱ्यौँ, हामी सत्तामा त छैनौँ, हामी गएका त छैनौँ। यो कुरा त हामीलाई भन्दा अन्याय होला नि त फेरि हामी माथि होइन, काम पनि गर्नु छ, अन्याय पनि हामीले बोक्नुपर्ने।
जस्तो विद्यार्थी राजनीति, सोभिएको राजनीति त तपाईँहरूले गर्नुभयो नि।
त्यसले गर्दा के हो भने जुन जस्तै म सोभि सभापति पनि भएको, म सोभि सभापति पनि भएर आम विद्यार्थीको ज्वलन्त मुद्दाहरूलाई उठाउँदै काम गर्दै काम गर्दै काम गर्दै म आज नेपाली कङ्ग्रेस पार्टीमै म समर्पित भएर म लागिरहेको छु, गर्छु, यो पार्टीलाई सुधार गर्छौँ भन्ने कुरा हामीलाई विश्वास छ, हामीलाई आँट छ। नेपाली काङ्ग्रेस अपरम्परागत ढङ्गबाट चल्दैन। परम्परागतका कुरालाई पनि हामीले स्मरण गर्दै इतिहासलाई, उहाँ नेताहरूले गरेको योगदानलाई हामीले सम्मान गर्दै अब नयाँ पुस्तालाई हामीले जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ। म नभए अर्को साथी आएर हस्तान्तरण गर्न पाउनुपर्छ। यो कुरामा अब हामीले कन्जुस्याइँ गऱ्यौँ भने, यो परिवर्तनलाई हामीले आत्मसात गर्न सकेनौँ भने अब हामी पछाडि धकेलिनुको बाहेक उपाय केही हुने छैन हाम्रो सामु।
अब
त्यसले गर्दा चाहिँ हामी अगाडि बढ्नको लागि हामी यसलाई आत्मसात गर्नै पर्छ।
तपाईँ सोभियोमा पनि रहनुभयो, सोभियो निर्वाचनमा पनि क्या तपाईँहरू जस्ता जो नेताहरू निर्वाचित भएर जान सक्नुभयो, जसले चाहिँ पार्टीको राजनीति गरेर पछिसम्मै आउनुभयो। तपाईँहरू जस्ता केही नेताहरूका लागि त्यो उत्पादक जस्तो देखिए पनि समग्र शैक्षिक उन्नतिका लागि उत्पादक देखिएन भनेर आलोचना गर्छन् क्या, त्यसो भएर भने मैले तपाईँलाई
त्यो कुरा ठिकै हो। मैले अघि भने त मैले थोरै कुरा कहाँ जोड्न खोजिरहेको थिएँ भने जुन हामीले विद्यार्थी राजनीतिबाट जुन उपलब्धि हासिल गरेर अब देश समुन्नतिको बाटोमा गुणस्तरीय स्वास्थ्य शिक्षा या स्वदेशमै निःशुल्क शिक्षा हासिल गर्ने जुन वातावरण बन्छ भन्ने कुरा हामीले कल्पना गरेका थियौँ, त्यसको विपरीत चर्को शुल्क असुल्ने र निजी शिक्षालाई हामीले बढावा दिने, सरकारी शिक्षालाई हामीले अवमूल्याङ्कन गर्ने जुन प्रणालीको विकास हामीबाटै भयो, जुन सरकार शिक्षामा स्वास्थ्यमा व्यापारीकरणको प्रबल हामीले चाहिँ अगाडि बढायौँ। अस्ति मात्रै जस्तै एमबिबिएस कोटामा हामीले सरकारी मेडिकल कलेजको सिट सङ्ख्या नथपेर हामीले निजी मेडिकल कलेजहरूको सिट सङ्ख्या थप्यौँ।
त्यही त, तपाईँहरू पनि प्रश्नको घेराभन्दा बाहिर कहाँ हुनुभयो र त?
त्यतिन्जेलसम्म त हामी सरकारमै छौँ त, हामी छौँ त, त्यो यो होइन।
त्यही त, तपाईँहरू पनि प्रश्नको घेराभन्दा टाढा त रहनु भएन।
त्यसले गर्दा त्यो हामी यही भित्र रह्यौँ, यो हाम्रो कमी कमजोरी भयो कि। त्यसले गर्दा के हो भने हाम्रो पार्टीको तर्फबाट विद्यार्थी राजनीतिबाट उदार जानुभएका नेताहरूले पनि यसलाई त्यो बाटोमा अगाडि बढाउन सक्नु भएन क्या। यो मुख्य कमी कमजोरी हो। अब यसलाई आत्मआलोचना गरेर अब के हो भने एउटा निश्चित एउटा मापदण्ड, एउटा रोड म्याप बनाएर अगाडि जान सक्यौँ भने अब अगाडि बढ्न सक्छौँ।
अनि
किनभने अहिलेको म्यान्डेट, अहिलेको जुन परिवर्तनको म्यान्डेट पनि के हो भने दललाई निषेध भन्ने होइन, दल सुध्रेर आऊ भन्ने हो, दल तिमी सुध्रेर जाऊ भन्ने हो, परिवर्तनलाई आत्मसात गर भन्ने हो, युवाको भावना बोक भन्ने हो, होइन?
मैले जान्न खोजे यति मात्रै, जब तपाईँहरू प्रश्नको घेराभन्दा बाहिर तपाईँहरू आफै पनि पर्नु भएन भने राष्ट्रिय राजनीतिमा समस्या देखिँदा मूल नेतृत्वलाई गाली गरेर युवा सहभागिताको विषय उठाउँदा मात्रै सब ठिक हुन्छ?
हुँदैन त्यो कुरा होइन। राष्ट्रिय राजनीतिमा हामीले सिनियरलाई गाली मात्रै गरेर हामी जिम्मेवारीलाई पन्छेर हामी पानीमाथि ओभानो भनिरहेका छैनौँ त, म पनि भनिरहेको छैन त, त्यसको दोष मेरो पनि हो भने व्यक्तिगत रूपमा त मेरो दोष त छैन, तर त्यसको जिम्मेवारी मैले पनि बोक्नुपर्छ। किनकि के म यो पार्टीबाट अलग हुनु पर्यो होइन भने यसको जिम्मेवारी भागीदार त म पनि हो नि त, म गर्न सकिनँ नि त।
त्यति मात्र कहाँ हो र, तपाईँहरूमा पनि त्यो नेतृत्व,
तसर्थ के भने अब हामी गर्दैछौँ, अब हामी केही गर्दैछौँ होइन।
तपाईँहरूमा पनि नेतृत्वमा को पुग्ने भन्ने वर्ड मात्रै त भयो नि, होइन र?
यहाँनिर छ प्रतिस्पर्धा छ, पदीय महत्त्वाकांक्षाले जुन के हो भने जनताको जिम्मेवारी, पार्टीप्रतिको जिम्मेवारी र परिवर्तनको लागि आत्मसात गरेर अगाडि बढ्नुपर्ने मूलभूत काम छोडेर हाम्रो चाहिँ के हो भने व्यक्तिगत हामीले चरम महत्त्व के अरे पदमा पुग्ने आकांक्षाले गर्दा सबै कुरा बिर्सियो सबै पार्टीमा। अब यसलाई अब के भने एउटा निद्राबाट हामी बिउजेर अब चाहिँ हामी भुइँमा टेकेर, अहिलेसम्म भुइँमा टेकिरहेको थिएन सत्तामा बसेका हामी दलहरूले, अब भुइँमा टेकेर जनताको साथबाट माफी माग्दै अब घस्रिँदै अगाडि बढ्नुपर्छ। लोकतन्त्रको विकल्प अर्को व्यवस्था यो देशमा छैन। यो प्रणालीभित्रबाट हामीले परिष्कृत र अलि समृद्ध बनाउँदै मुलुकलाई अगाडि बढाउनुपर्छ। जुन राष्ट्रियताको हकमा छ, जस्तै समृद्धिको हकमा कुरा छ, जुन अहिले परिवेशमा देखिएको, जुन अहिले चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा शासकले ध्यान नदिएको कारणले गर्दा यो परिस्थिति निम्तिएको हो। जस्तै केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ के हो भने अब विदेश नीति कस्तो हुनुपर्छ भन्ने कुरा, यो कुरा सबै कुरा यहाँ नभनौँ,
मैले तपाईँ जस्तो एकजना युवा नेतासँग कुरा गरिरहँदा मैले जान्न खोजे भने के भने खास चाहिँ यो तपाईँहरूमा पनि नेतृत्वमा पुग्ने होड मात्रै अलि बढी चलिरहँदा नेतृत्वमा को पुग्ने भन्ने त्यो होड चल्नुभन्दा अगाडि चाहिँ नेतृत्व के का लागि भन्ने संवाद सुरु हुनुपर्थ्यो होला नि।
एक्ज्याक्टली हुनुपर्थ्यो, भएन, कमी कमजोरी भयो त मैले सुरुमा स्वीकारेँ त मैले यसलाई, किनभने हामीले के का लागि युवा नेतृत्वमा पुग्ने र यसले के काम गर्ने, यसको रोडम्याप के हुने भन्ने कुरामा हामीले त्यो बाटो बिर्स्यौँ।
तपाईँहरूमा त्यो भएको छ?
त्यो बाटो बिर्सेको कारणले गर्दा हामी पनि त्यो दायित्वबाट विचलित भयौँ। त्यो विचलित भएको कारणले गर्दा यो मुलुकमा यो अवस्था आयो, लोकतन्त्रमाथि खतरा चाहिँ उत्पन्न भयो। र अहिले के हो भने अझै पनि परिवर्तन नचाहने अनि शक्तिहरू, तत्त्वहरू यता कता कहीँ न कहीँबाट टाउको उठाइरहेका छन्, अथवा यो वा त्यो नाममा अहिले जेनजी आन्दोलनमाथि घुसपेट, चरम घुसपेट गरेर अहिले जुन माथि अहिले चरम चाहिँ सार्वजनिक सम्पत्तिमाथि विध्वंस गर्ने, आगजनी गर्ने, यो चाहिँ के हो भने जेनजी आन्दोलनको उद्देश्य थिएन। नेताहरूमाथि आक्रमण गर्ने र व्यक्तिगत चाहिँ घरहरू जलाउने, यो चरम यो दुरुपयोग चाहिँ गर्ने, यो आन्दोलनको दुरुपयोग त कहीँ घुसपेट भएर भएको छ। यसको निश्चित छानबिन होस्, यो छानबिन भए मात्र कानुनी दायरामा ल्याएर कारबाही गरियोस्। किनकि जुन जेनजी जुन इमान्दार साथीहरूको जुन भावना छ यसलाई कुल्चिएर अहिले पनि सत्ताको दाउपेच र राजनीतिको रोटी सेक्नेहरू सक्रिय भइरहेका छन् र तिनको आत्मालाई चित्त दुखाउनेहरू अहिले सक्रिय भइरहेका छन्। कथापि किञ्चित यो इतिहासले उनलाई चाहिँ क्षम्य हुने छैन कि किन यो चाहिँ राजनीतिलाई पछाडि धकेल्ने र मुलुकलाई पछाडि धकेल्ने र संविधानविहीन ढङ्गबाट चलाउन खोज्ने शक्तिहरूको या चाहिँ उदय नभएको होइन। यहाँ रातारात रूपमा कुन खालको चलखेल थियो, त्यो खालको संसारले बुझेको छ, दुनियाँले बुझेको छ। तसर्थ तथापि पनि जेएनजीको जेन्युन कुराले के हो भने उनले संविधानलाई आत्मसात गर्छौँ भनेर अगाडि बढ्नुभयो, उहाँहरूलाई सलाम छ। उहाँले जुन देखाएको धैर्यता, उहाँले देखाएको त्यागलाई म पनि उच्चो र म प्रशंसा गर्न चाहन्छु। किनभने उहाँले त्यो बेलामा संविधान चाहिँदैन भने भने संविधान नचाहिने पनि सक्थ्यो होला नि त। तर के हो भने विगतको जुन पुस्ताले गरेको सङ्घर्षलाई त्यो जगमा टेकेर बनेको जुन संविधान छ, संविधानलाई मानेर अगाडि बढ्छौँ भन्नुभएको छ। यो चाहिँ यो सम्मान नै गरेको कुरा उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र अब के हो भने अब मुलुकमा निश्चित समयमा निर्वाचन हुनुपर्छ र निर्वाचनमा जाँदै गर्दा के हो भने जनताको समय सापेक्ष नै अब उम्मेदवारहरू चाहिँ उठ्नुहुन्छ, उहाँहरूले चुनाव जित्नुहुन्छ। र के हो भने निर्वाचनमा त आफ्नो एजेन्डा हुन्छ नि त। अब ढाँटे ढाँटिन्न, विगतमा हामीले ढाँट्यौँ, हामीले छल गऱ्यौँ, किनभने जनतामा हामीले जुन निश्चित एजेन्डाहरू लिएर जान्छौँ यसलाई अब हामीले आत्मसात गरेर काम गर्न सक्यौँ भने हामी अनुमोदन हुन्छौँ, होइन हामी ढाँट्यौँ काम गर्न सकेनौँ भने अब जनताले हामीलाई छुट दिनेवाला छैनन्, त्यहाँबाट हामी अगाडि बढ्न सक्दैनौँ।
हामी अन्तिम अन्तिममा छौँ, हामी अन्तिम अन्तिममा छौँ। जस्तो विश्वेश्वर प्रसाद कोइराला जति बेला राणा शासन विरुद्धको कमान्डर हुनुहुन्थ्यो, 35 वर्षका हुनुहुन्थ्यो क्यारे। पृथ्वीनारायण शाह जति बेला नेपालको एकीकरण गर्न सुरुवात गर्दै हुनुहुन्थ्यो, उहाँ पनि युवा नै हुनुहुन्थ्यो। जति पनि पात्र प्रवृत्तिको तपाईँले चाहिँ विरोध गरेर अगाडि जानुपर्छ अथवा विद्रोह गरेर अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो, ती पनि कुनै बेला युवा पुस्ताकै थिए। त्यसो भए त राजनीतिमा कस्ता युवा भन्ने विषय पहिले समेटिनुपर्छ होला नि, होइन?
समेट्नुपर्छ
त्यसो भए कस्ता युवा?
समयलाई बुझेका र के हो भने अनुशासनभित्र र के राजनीतिको चाहिँ समय सापेक्ष र चापलाई पनि बुझिकन म यो समय अवधिमा मेरो यो काम पुरा गर्न सक्छु भन्ने उद्देश्य बोकेका, पवित्र उद्देश्य बोकेका त्यस्ता युवाहरू मात्र राजनीतिमा आउनुपर्छ। गलत उद्देश्य बोकेर राजनीतिमा चाहिँ पद प्राप्तिबाट जुन सम्पत्ति कमाउन आउने र चाहिँ के हो भने पदै मात्र प्राप्त गर्न हिँड्ने अब उद्देश्यबाट प्रेरित कसैले पनि यो मुलुकमा पद पाउँछ जस्तो मलाई लाग्दैन। तसर्थ के हो भने जनताको यति ठुलो आक्रोश छ, यति ठुलो आक्रोश छ, तर पनि के हो भने नेपाली जनताले धैर्यतापूर्वक दलहरूलाई एउटा साँच्चै नै एउटा चाहिँ मौका दिनुभएको छ। यसलाई यो स्वर्णिम अवसरलाई हामीले समाएर अब राजनीतिलाई हामीले पवित्र उद्देश्य भावका साथ, स्वयंसेवी उद्देश्य भावका साथ हामीले अगाडि बढाउनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीलाई पनि रूपान्तरण गर्नुपर्छ र संविधानलाई पनि अब हामीले संशोधन गर्नुपर्छ। संविधान खराब पक्षलाई हटाउँदै जनताको आकाङ्क्षा अनुसार पुरा गर्नको लागि हामी स्वदेशमै रोजगारी सिर्जना गर्न, युवाको चाहना पुरा गर्दै गरी हामी अगाडि बढ्न सक्नुपर्छ भन्ने कुरा यसको जिम्मेवार नेपाली कङ्ग्रेस पार्टीभित्रबाटै हामीले चाहिँ जिम्मेवार वहन गर्न सक्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
तपाईँले यति भन्दै गर्दा कति सहज छ राजनीतिमा सहभागी हुनु
कठिन छ त्याग, राजनीति भनेको त्याग एकदमै कठिन छ। यो यात्रा भनेको त्यति सजिलो बाटो छैन, किनभने बनाउने भन्ने बिगार्नलाई के हो भने एक रातमा सकिँदो रहेछ, 24 घन्टाभित्र चाहिँ भत्काउन सकिँदो रहेछ। बनाउने भन्ने कुरा वर्षौँ वर्ष लाग्न सक्छ। एउटाको विचारले होइन, धेरैका विचारहरू यहाँ सम्मिश्रण गर्नुपर्छ, यसको त्याग गर्नुपर्छ, एउटा पुस्तैले त्याग गर्न सक्नुपर्छ, तसर्थ यो मुलुक अगाडि बढ्न सक्छ। त्यसको लागि हामी तयार छौँ।
भनेको अघिल्लो पुस्ता मात्रै होइन, पर्याय भने
पर्याय हामी त्याग गर्न तयार छौँ। आफूलाई पदविहीन ढङ्गबाट, आफूलाई कुनै ठाउँमा नबसिकन पनि हामीले यो व्यवस्थालाई अगाडि बढाउन, राम्रा मान्छेलाई अगाडि बढाउनको लागि हामी तयार छौँ।
तपाईँहरूको त्यो किनारामा धकेलिएको राजनीति अनि सङ्कटमा देखिएको पार्टी, सङ्कटमा देखिएका नेताहरूको राजनीति,
हामी धुलोबाट उठाउँछौँ, हामी धुलोबाट उठाउन सक्छौँ, त्यो सम्भव छ, सम्भावना छ। काङ्ग्रेसको विचार सकिएको छैन, लोकतन्त्रको भविष्य सकिएको छैन। हामी सुन्दर सपना हामी लोकतन्त्रभित्रबाटै र यो देशलाई अगाडि बढाउन हाम्रो जुन सपना छ यसलाई हामीले के हो भने गलत प्रवृत्ति र पात्रको कारणले गर्दा यो अवस्था भएको हो। प्रवृत्ति र चाहिँ पात्रलाई ठिक ठाउँमा ल्याउन बित्तिकै हामीले अगाडि बढाउन सक्छौँ। यसलाई आफ्नो व्यक्तिगत स्वार्थ छोडेर अगाडि बढ्ने बित्तिकै सबै कुराहरू ठिकठाक हुन्छ भन्ने कुरा म यो सार्वजनिक मिडिया मार्फत म चाहिँ सबैलाई विश्वास दिलाउन चाहन्छु।
पार्टी स्थापना कालदेखि नै गुटै गुट भएको पार्टी, जुन
विचारको
गुटका पछाडि लागेर तपाईँहरूले चाहिँ नि शीर्ष नेताका अघि पछि लागेर पद हत्याउन चाहनुहुन्थ्यो, ती सजिलै त्यति सहजै भत्कन्छन् भन्ने लागेको छ।
होइन, यस्तो होइन, विचारको गुट त हुन्छ नि। यहाँ त के हो भने गुटहरूलाई गिरोहमा परिणत भएर समस्या भएको हो। गुट त के हो भने अमेरिकामा नै हुन्छ नि, एउटा गुटले यो विचार बोक्छ, अर्को गुटले अर्को विचार बोक्छ। विचारको एउटा चाहिँ नेतृत्व जसले राम्रो गर्छ त्यसलाई चाहिँ राम्रो लागेको खण्डमा जनताले अनुमोदन गर्छ। हामी विचारको एउटा चाहिँ गुटको निर्माण गर्छौँ, हामी देश बनाउने विचारको हामी विचार बोकेर अगाडि बढ्छौँ। तसर्थ के हो भने गुट हुन्छ, गुटमा गुट बिन पार्टी हुन सक्दैन। जहाँ पार्टी हुन्छ त्यहाँ विचारको समूह हुन्छ, विचार समूहलाई गुट भन्न मिल्दैन।
तसर्थ के हो भने गुटलाई पद प्राप्तिको लागि एउटा चाहिँ टुल मात्रै बनाइयो भने त्यो गुट गिरोह भयो, त्यसले चाहिँ देश अगाडि बढाउन सक्दैन। विचारलाई के हो भने देश निर्माण गर्ने एउटा थलोको रूपमा रूपान्तरण गरियो भने त्यसलाई चाहिँ अगाडि बढ्छ। अब हामी यही बाटोमा अगाडि विकसित गर्न चाहन्छौँ, नेपालको राजनीतिलाई चिरफार गरेर अगाडि बढ्न चाहन्छौँ हरेक क्षेत्रमा।
त्यसकारण हामी समस्याबाट माथि आउँछौँ भन्नेले चाहिँ लागेको छ।
माथि आउँछौँ हामी।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, यो अवसर प्रदान गर्नुभएकोमा तपाईँ हाम्रो मेरो मित्र केशवजी लगायत यो सगरमाथा टेलिभिजन परिवारलाई म हार्दिक विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता मोती भण्डारी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।